नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, तथ्य विश्लेषणको आजको अङ्कमा हामीले तीनवटा विषयवस्तुलाई उठान गर्नेछौँ। आजको पहिलो विषयवस्तु ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा रहेको छ। ललिता निवास जग्गा प्रकरणमा पछिल्लो समय जसरी प्रतिपक्ष पनि आन्दोलित भइराखेको छ, त्यो विषयलाई लिएर सत्ता पक्षबाट पनि आफ्नै नेताहरूको विरुद्धमा पनि पछिल्लो समय कुराहरू आइराखेको छ। यसै विषयलाई समेटेर आजको पहिलो सामग्री रहनेछ भने दोस्रो विषयमा सत्ता पक्षकै महासचिव, नेकपाका महासचिवको सन्दर्भमा पनि विभिन्न प्रश्नहरू उठिराखेको छ आम नागरिकको बीचमा। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनको विरुद्धमा अहिलेसम्म त्यस्तो कुनै कदम अथवा उजुरी गरेको छैन, तर पनि आम नागरिकले भने यो विषयमा चित्त बुझाउन सकिराखेका छैनन्। यो विषयलाई समेटेर हामीले आजको दोस्रो सामग्री पस्कनेछौँ भने आजको तेस्रो सामग्री एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा एउटा संवादसहित हामी उपस्थित हुनेछौँ। अब आजको पहिलो प्रस्तुतितर्फ लागौँ। आजको पहिलो प्रस्तुति ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा रहेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा अदालतमा जसरी मुद्दा पुगेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा जुन मुद्दा दायर गरेको छ, यो जुन जग्गा प्रकरण छ त्यसको सम्झना गर्दै गर्दाखेरि खास गरी शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठन भएको समितिले गरेको अनुसन्धान होस् वा यो विषय तत्कालीन गृह सचिव प्रेमकुमार राई समक्ष पुगिसकेपछि उनले देखाएको सक्रियता होस् र त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो अनुसन्धानलाई तीव्रता दिनको लागि गरिराखेको प्रयास आजको दिनमा त्यसले एउटा परिणाम पाएको छ र निरन्तर रूपमा विभिन्न सञ्चार माध्यमले गरिराखेको खबरदारीको परिणाम स्वरूप नै यो अवस्थासम्म आइपुगेको हो। यद्यपि अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन मुद्दा दायर गरेको छ विशेष अदालतमा, त्यही माथि पनि विभिन्न कोणबाट अख्तियारकै निष्पक्षताको विषयलाई लिएर पनि प्रश्नहरू उठिराखेका छन्। यसै विषयलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा नेपाली कंग्रेसका उपसभापति तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदारलाई विपक्षी बनाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेपछि यतिबेला प्रमुख प्रतिपक्ष आन्दोलनमा छ। भ्रष्टाचारका अभियुक्तलाई बचाउनको लागि उसले सडक तताउन आफ्ना भातृ संगठनलाई सडकमै उतारेको छ।
चाह्यो भने हामी सिधो अख्तियार कार्यालय अगाडि नै आएर नेपाली काङ्ग्रेसकै समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग
उता संसदमा पनि अभियुक्तलाई लोकतन्त्रको सेनानी करार गर्दै भ्रष्ट प्रवृत्तिको पक्षमा वकालत गरिरहेको छ प्रमुख प्रतिपक्ष।
यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गर्न मिल्छ। यसबाट पुष्टि भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक अङ्ग पनि सरकारको लाछार छाया बनेको भन्ने कुरा पुष्टि भएको छ सभामुख महोदय।
नेपाली राजनैतिक रङ्गमञ्चका धेरै दृश्यहरूमध्ये यो एक निकै लाजमर्दो दृश्य हो, जहाँ भ्रष्टाचारका अभियुक्तको पक्षमा प्रतिपक्ष आन्दोलित भइरहेको छ। यसले के संकेत गरिरहेको छ भने हाम्रा राजनैतिक दलहरूलाई भ्रष्ट प्रवृत्तिले कति गाजेको रहेछ त्यो कुरा प्रष्ट पारेको छ। कंग्रेस आन्दोलन सुशासनको बाधक मात्र होइन, अभियुक्तको पक्षमा कंग्रेसको आन्दोलन जति विडम्बनापूर्ण छ त्योभन्दा निकै विडम्बनापूर्ण अख्तियारको कार्यशैली पनि रहेको छ। विशेष अदालतका पूर्व अध्यक्ष भन्छन्, अख्तियार एक संवैधानिक निकाय भएर पनि प्रधानमन्त्रीसँगको सल्लाहमा विष्णु पौडेल र माधव कुमार नेपाललाई जोगाउने प्रयास गरियो।
एउटै मन्त्री परिषदले निर्णय गरेकोमा चाहिँ नि एउटा मन्त्रीलाई चाहिँ नि मुद्दा लाग्ने, प्रधानमन्त्री र अरू मन्त्री नलाग्ने कुरो हुँदैन। त्यो त के भने सामूहिक रूपले गरेको नीतिगत निर्णयमा मात्रै मुद्दा नलाग्ने हो, नीतिगत निर्णय होइन नि। अब मोही नभएकालाई मोही दिने, भूमिसुधारले गर्ने काम चाहिँ नि मालपोतले गर, यिनीहरूलाई मोही जग्गा देऊ भनेर भन्ने काम त त्यो त नीतिगत निर्णय होइन, कानुन विपरीत काम हो।
कानुन विपरीत काम गर्नेमा चाहिँ नि सबैको जिम्मेवारी हुन्छ। सबैको जिम्मेवारी भएपछि कसैले उम्किने बाटो पाउँदैन हो। यो अख्तियारले चाहिँ नि अब पार्टीका नेता अथवा पूर्व प्रधानमन्त्रीलाई अथवा मन्त्रीहरूलाई बचाएको चाहिँ नि यो चाहिँ नि संविधान विपरीत, कानुन विपरीत हुन्छ। यो
हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 को दफा 4 मा मन्त्री परिषद वा मन्त्री परिषदको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णयमा यो ऐन नलाग्ने भनिएको छ। तर यही व्यवस्थाकै आडमा पनि अख्तियारको दुरुपयोग भइरहेको छ मन्त्री परिषदबाटै।
कुनै कानुनमा भइरहेको कुरालाई चाहिँ नि एउटा निकायले गर्ने भनेर तोकेको कुरालाई अर्को निकायले गर्ने भनेर मन्त्री परिषदले अथवा कसैले भन्न तोक्न मिल्दैन। जस्तो कि अब मोही कायम गर्ने कुरा चाहिँ नि भूमि सुधार कार्यालयले गर्छ। भूमि सुधार कार्यालयले गर्ने कामलाई चाहिँ नि मन्त्री परिषदले मालपोत कार्यालयले गर्ने भनेर भनिदियो, अनि मालपोतले चाहिँ नि मोही कायम गरेर सरकारी जग्गा चाहिँ वितरण गर्यो। यो चाहिँ नि कानुन विपरीत काम हो। जस्तो अब भूमि सुधारले गर्ने कामलाई चाहिँ नि मन्त्री परिषदले तोकेर कुनै कार्यालयले तोक्न मिल्दैन, अथवा भूमि सुधारको सचिवले मन्त्रीले पनि त्यो हेर्न मिल्दैन। त्यसको कानुनी प्रक्रिया हुन्छ, भूमि सुधार कार्यालयले गर्छ, गरिसकेपछि चाहिँ नि त्यसमा विधिवत रूपमा पुनरावेदन गएर अदालतबाट अन्तिम हुन्छ। त्यसमा क्याबिनेटले पनि के गर्न सक्दैन, संसदले पनि के गर्न सक्दैन। संसदले गर्ने हो भने पनि त्यो ऐनमै सुधार हुनुपर्छ, संशोधन गर्नुपर्छ, त्यस्तो प्रक्रिया हुन्छ कि। त्यस कारणले यो जुन नीतिगत निर्णय भनेर भनेको छ, नीतिगत निर्णय यो होइन। नीतिगत निर्णयको नाममा चाहिँ अख्तियारले चाहिँ नि मुद्दा जुन चलाएन त्यो चाहिँ त्रुटिपूर्ण हो।
सरकारी जग्गा किनबेचमा शङ्कास्पद भूमिका निर्वाह गरेका नेकपाका महासचिव विष्णु पौडेल र अर्का न्यायाधीशले जग्गा फिर्ता गर्छु भनेकै कारण अभियोग नलगाउनुले भने गम्भीर प्रश्न उठाएको छ।
दुईजनाको हकमा चाहिँ नि जग्गा फिर्ता गर्छु भने हुनाले मुद्दा नलगाउने भन्यो। अब यसको असर चाहिँ के पर्छ भनेदेखि अरू प्रतिवादीहरूले पनि गएर अदालतमा पुगिसकेपछि ओ सरकारी जग्गा भन्ने थाहा थिएन, हामीले किन्यौँ, म पनि फिर्ता गरिदिन्छु भनेर भन्ने बेर छैन। त्यहीँ भन्नुहोस् न, भाट भनिनीको चाहिँ मिनबहादुर गुरुङको हकमा त गुरुङलाई त के भने 2-4 करोड होइन कि 1-2 अरब रुपियाँ पनि उसको लागि के पनि होइन, तपाईँ हामीले 100 रुपियाँ खर्च गरे जस्तो हुन्छ। उसले चाहिँ अब त्यो भोलि अब मुद्दा ठहर भयो भने त्यति नै बियो भने जरिमाना तिर्नुपर्छ। जरिमाना तिर्नुभन्दा जग्गै म फिर्ता गरिदिन्छु भनेर म फिर्ता गर्छु, मलाई अख्तियारले सोधेन पहिले भनेर भन्यो भनेदेखि अदालतले त के भने एउटै मापदण्ड लागू गर्नुपर्छ। केही प्रतिवादीको हकमा अख्तियारले मुद्दा नलगाउनु भनिसकेपछि अरूले मुद्दा फिर्ता गर्छु भन्यो भने स्वतः मुद्दा फिर्ता गर्न दिने अनि उनीहरूलाई सफाइ दिनुपर्ने अवस्था आउँछ। त्यस कारणले यो अरूलाई पनि सफाइ दिने हिसाबले चाहिँ नि अख्तियारले घुमाउरो पारामा मुद्दा लगाएको हो कि भन्ने देखिन्छ।
अख्तियारको बदनियत यतिमा मात्र सीमित छैन। भ्रष्टाचारको अभियोग फौजदारी अभियोग हो र फौजदारी अभियुक्तलाई अदालतमा उपस्थित गराउनु पर्नेमा पनि उसले जसरी खुल्ला छाडेको छ त्यो पनि शङ्कास्पद रहेको छ। यो आफैमा गलत अभ्यास पनि हो।
अख्तियारले अहिलेसम्म काम गर्दै गएको के गर्छ भनेदेखि अख्तियारले मुद्दा दायर गर्दाखेरि नि जो जो मान्छे प्रतिवादी अभियुक्तहरूलाई चाहिँ बयान गराएको छ उनीहरूलाई तारिकमा राखेको हुन्छ, अनि उनीहरूलाई मुद्दा दायर गर्दाखेरि अदालतमा सँगै पेस गर्नुपर्छ। यहाँ त के भनेदेखि अब बाहिर हिँडिरहेका मान्छेहरूलाई चाहिँ फरार भनेर चाहिँ मुद्दा पेस गरिरहेको छ। जस्तो पहिले पनि आफ्नो आयुक्त राजनारायण पाठक लगायतलाई पनि त्यो मेडिकल कलेज सम्बन्धी मुद्दामा पनि के अरे इन्जिनियरिङ कलेज सम्बन्धी मुद्दामा पनि कहिले पेस गरेन। अनि उनीहरूलाई चाहिँ नि अदालतमा जाँदाखेरि चाहिँ पेस नगरेर एउटा त्यो धरौटीको लागि चाहिँ वातावरण बनाइदियो। अहिले पनि कसैले पेस गरेन। त्यो पेस नगर्नु चाहिँ सरासर गल्ती हो। के भन्छ भने अभियुक्तहरू जो जो पक्राउ भएका छन्, जो तारिकमा छन्, उनीहरूलाई सँगै लिएर गएर अदालतमा लगेर चाहिँ ल यिनीहरू यिनीहरू भनेर पेस गर्नुपर्छ। अनि अदालतले उनीहरूलाई छोड्ने राख्ने काम कानुन गर्ने काम अदालतको हो। अख्तियारले चाहिँ नि यसरी के प्रतिवादीहरूलाई माया गर्ने काम गरिरहेको छ कि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक संवैधानिक आयोग हो। त्यसकारण यो सरकारको प्रभावबाट सधैँ मुक्त रहनुपर्छ अनि मात्र यसले विश्वसनीयता हासिल गर्न सक्छ। नत्र भने यस्तै विवाद पटक पटक आइरहनेछन्, जसले अख्तियारको साख त गिराउने छ नै, भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिलाई पनि प्रोत्साहन गरिरहनेछ। दर्शकवृन्द, यहाँहरूलाई हामीले देखायौँ कि अख्तियारको विश्वसनीयतामाथि अथवा नियतमाथि जसरी प्रश्नहरू उठिराखेको छ त्यसको कारणहरूमा एकातर्फ त त्यति बेला जो प्रस्तावक थिए मन्त्री परिषदमा प्रस्ताव गर्ने उनलाई कानुनी फन्दामा अथवा अभियोग लगाइराख्दाखेरि तत्कालीन प्रधानमन्त्रीलाई किन अभियोग लगाइएन भन्ने प्रश्न आइराखेको छ भने अर्कोतर्फ नेकपाका महासचिव विष्णु पौडेलको सन्दर्भमा पनि कुराहरू आइराखेको छ। आम नागरिकहरूले बुझिराखेको आजको दिनमा पनि विष्णु पौडेललाई कतै सत्ता पक्षसँग निकट अथवा सत्ता पक्षकै महासचिव भएको कारण उनलाई अख्तियारले छुन नखोजिराखेको अथवा डराइराखेको भन्ने कोणबाट पनि कुराहरू आइराखेको छ भने अर्कोतर्फ विष्णु पौडेललाई जोगाउनको लागि स्वयं प्रधानमन्त्रीकै समन्वयमा अख्तियारले उनलाई मुद्दा नलागेको अथवा अभियोग नलगाएको त होइन भन्ने प्रश्नहरू पनि आइराखेको छ। यिनै जिज्ञासाहरूलाई समेटेर हामीले तयार पारेको यो दोस्रो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
नेकपाका महासचिव विष्णु पौडेल नेपाली राजनीतिका एक कुटिल खेलाडी हुन्। 27 चैत 2075मा जब बालुवाटारको सरकारी जग्गा लिने सूचीमा विष्णु पौडेलको नाम थपियो, त्यसपछि उनको नाम चासो, चर्चा अनि बहसको केन्द्रमा छ। हुन त पौडेललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोग लगाएको छैन र उनी विरुद्ध विशेष अदालतमा मुद्दा पनि दायर गरिएको छैन। तर पनि आम नागरिकमाझ उनको छवि अभियुक्तको भन्दा कम छैन। जानकार भन्दछन्, ललित निवास जग्गा कानुनी रूपमा विष्णु पौडेलले आफ्नो छोराको नाममा किनेको जस्तो देखिए पनि वास्तविकता त उनले उक्त जग्गा कमिसनमा पाएका हुन्।
त्यसमा त कुनै विवादै छैन। तपाईँले भन्नुभयो यो चाहिँ अब त्यो जुन जग्गा विष्णु पौडेलका छोराको नाउँमा आएको, त्यहाँ त के भने विष्णु पौडेलको छोराले के भने खरिद गरेको अथवा उनले आफूले आर्जन गरेको भन्ने त कुरा होइन। त्यसको नाम न राखियो के भने छोराको, त्यो त के भने विष्णु पौडेल नै हो। अब विष्णु पौडेलले त्यो जग्गा चाहिँ उहाँको जुन के भनेदेखि स्रोत छ, त्यो स्रोतको आधारमा त्यस्तो महँगो जग्गा खरिद गरेको उहाँ त स्रोत त देखाउन त सक्नुहुन्न, स्रोत पनि छैन। त्यो त उहाँले त्यो के भने त्यो जग्गा भनेको त एउटा पारी के भन्ने त्यसलाई घुस बापत नै केही काम त्यो के भने काण्डमा केही सहयोग गरे बापत नै प्राप्त गरेको जग्गा हो नि त्यो।
हुन पनि काठमाडौँ बालुवाटारमा उमा ढकाल र माधवी सुवेदीको नाममा रहेको जग्गा जुन समयमा पौडेलका नाबालक छोराको नाममा आयो, त्यही समयमा नै पौडेलकी श्रीमतीको नाममा नवलपरासीमा रहेको 8 कट्ठा जमिन उमा ढकालको नाममा गराएको बताइन्छ। त्यसकारण पनि विष्णु पौडेलको भूमिका सरकारी जग्गालाई व्यक्तिको नाममा सार्ने भन्दा पनि जग्गा किन्ने हदसम्म मात्र थियो भन्नेमा आम नागरिक विश्वास गरिरहेका छैनन्। अहिले जसरी जग्गा फिर्तापछि अभियोग नलगाइएको बताइएको छ, त्यसलाई पनि पत्याउन सकिने अवस्था छैन।
विष्णु पौडेलको छोराको नाउँमा पनि जग्गा छ, त्यस्तै गरेर अरूको नाममा के भने जग्गा रहेको छ। त्यो जग्गा चाहिँ के हो भने खरिद गरेको रहेछ, त्यो घुस बापत नै लिएको के भने जग्गा हो, त्यसमा कुनै विवाद गर्ने ठाउँ छैन, लिएको हो। त्यो सम्बन्धमा पनि के भने मुद्दा के भने चल्नुपर्ने आवश्यकता थियो। कोही मान्छेले अपराध गर्छ, कुनै के भने कसुर गर्छ, त्यसले म अब के भने त्यो मैले गरेको के भनेदेखि म फिर्ता गर्छु भनेर कसुरबाट बच्न के भने पाउँदैन र त्यसको के भनेदेखि कानुन बमोजिमको सजाय हुन्छ। त्यहाँ चाहिँ के भनेदेखि एउटा के भने गल्ती के भनेदेखि भएको के भने स्थिति छ। अब अहिले जहाँसम्म के हो भने अहिले नेपाली काङ्ग्रेसले यो विषयमा अलिकति चर्को रूपमा विवादहरू उठाइरहेको छ। बरु के गरेको भए उपयुक्त हुन्थ्यो भने एउटा त यो केसमा जो जो मान्छे छुटेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो भनेर माग उठाउने। दोस्रो भनेको कुरा के हो भने अहिले के भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग त निष्पक्ष स्वतन्त्र छ कि छैन भन्नेको कुरामा बरु के उठाएको हुन्थ्यो भने यो के भने यति होल्डिङ्समा भएको भ्रष्टाचार, जहाँ के भने प्रधानमन्त्रीको नाम मुछिएको छ, त्यसपछि के भनेदेखि 4G भयो, वाइड बडी भयो, न्यारो बडी भयो, अनि त्यसपछि के भनेदेखि सेक्युरिटी प्रेस भयो लगायतका कुरामा जुन के छ बरु त्यो उठाएको भए हुन्थ्यो। अब यहाँ चाहिँ के छ भने अख्तियार पनि अहिले अग्नि परीक्षामा छ भने यतातिर काङ्ग्रेस सम्बन्ध रहेका मान्छेहरूलाई चाहिँ मुद्दा चलाउने, तर अहिले सत्तामा रहेको के भनेदेखि जुन पार्टीबाट भएको भ्रष्टाचारको विषयमा चाहिँ उसले कुनै अनुसन्धान गरेर निर्णय गर्ने गरेन, मुद्दा चलाएन भने त अख्तियारको के भनेदेखि निष्पक्षतामा अहिले जनताले जो प्रश्न उठाइरहेछ त्यो त के भने पुष्टि हुन आउँछ।
उता नेकपाकै केन्द्रीय सदस्यले पनि पौडेलको संदिग्ध भूमिकाप्रति प्रश्न उठाएका छन्। उनको भनाइ छ कि पौडेलले बालुवाटारको जग्गा नबुझेर वा फसेर लिएका होइनन्।
पार्टीले गर्ने भनेको कुरो के हो भने सुरुमा नजानेर हो जस्तो पनि मलाई लाग्दैन। बालुवाटार जस्तो ठाउँमा 50,000 रुपियाँ आनामा जग्गा किन्ने भनेको कुरो त्यो नजानिकन फस्या भनेर अर्थ लाग्दैन है। त्यति बेलाकै मूल्य आज चाहिँ हामीले मिडियामा हेर्दाखेरि 12-15 चाहिँ लाख रुपियाँ आना त्यति बेलै थियो भन्छन्। आज त तपाईँको झन्डै करोडको वरिपरिको चाहिँ आनामा छ भन्ने छ।
तपाईँको चाहिँ 12 लाख रुपियाँ आना अथवा 15 लाख रुपियाँ आनामा पाइने जग्गा, पर्ने जग्गा 50,000 रुपियाँ आनामा पाइने भन्ने कुरो चाहिँ त्यहाँ त्यो स्तरको मान्छेलाई थाहा नभएर फसेको भन्ने तर्क गरेर हुँदैन। एउटा कुरो थाहा थियो। दोस्रो कुरो कोबाट जग्गा लिएछ भन्दा जो यो देशका ठुल्ठुला भूमाफियाहरू हुन्, कुनै न कुनै राजनीतिक पार्टीको चाहिँ वर्ग ओढेका थिए, त्यो वर्ग ओढेका मान्छेहरू हाम्रो पार्टीका नेताहरूलाई प्रभावित पारेर तिनीहरूको नामबाट सम्बन्धित नेताको नाममा त्यो जग्गा आएको छ। दोस्रो कुरो त्यसकारण पनि नजानिकन हामी फस्यौँ भन्ने कुरो यो तर्कले पनि मिल्दैन। तेस्रो कुरो यति विवाद आइसकेपछि त्यत्रो चाहिँ एक हिसाबले चाहिँ सरकारी जग्गा त्यत्रो विवादमा आइसकेपछि पार्टीले चाहिँ यसलाई अरू कानुनी प्रक्रिया चल्दै गर्छ, छानबिन चल्दै गर्छ, नैतिक प्रश्न चाहिँ पार्टीले रेज गर्नु पर्थ्यो। यो नैतिक प्रश्न हो। नैतिक प्रश्न भनेको स्वयं आफूले फिलिङ गर्ने हो सबभन्दा पहिला, अरूले भनिदिने कुरो होइन। आफूले फिलिङ गर्ने र चाहिँ त्यो नैतिक प्रश्नमा आफू खरो ढङ्गबाट उत्रने हो।
उता विष्णु पौडेललाई जोगाउनकै लागि अख्तियारले प्रधानमन्त्रीसँग सल्लाह गरेको पनि बताइन्छ।
अख्तियारले चाहिँ के गर्यो भनेदेखि मुद्दा लगाउने तयारी गरिसकेपछि चाहिँ नि यहाँले भने जस्तो चाहिँ नि अब सत्तारूढ पार्टीको के नेताहरूलाई चाहिँ मुद्दा नलगाउनको लागि चाहिँ नि अगाडि नै गएर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सूचना दिए देखियो, हामी तपाईँको मान्छेलाई महासचिवलाई मुद्दा लगाउँदैनौँ, अरूलाई चाहिँ मुद्दा लगाउँछौँ, जग्गा किन्नेहरूलाई पनि हामी मुद्दा लगाउँछौँ भनिसकेपछि अब यो कुरो कहाँ खुल्छ भने फेरि प्रधानमन्त्रीले अख्तियारले मुद्दा 22 गते दायर गर्यो विशेष अदालतमा, दायर गर्नेभन्दा अघिल्लो दिन 21 गते चाहिँ नि सम्पादकहरूलाई चाहिँ भेटघाट गरेर उहाँले रात्रिभोज दिनुभएको थियो। ती चाहिँ उहाँले के भन्नुभयो भनेदेखि भाग्यले मैले चाहिँ बालुवाटारको जग्गा मैले किन्न छु, किने जग्गा किन्ने म पनि पर्ने रहेछु र अख्तियारले चाहिँ मुद्दा दायर गर्दैछ भनेर भन्नुभयो। हो, यो कुरो चाहिँ नि अख्तियारको प्रमुख आयुक्त उनीहरूले सूचना नदिए भए त प्रधानमन्त्रीले भन्ने कुरो हुन्थेन नि त। र प्रधानमन्त्री कहाँ यो कुरा पुर्याउनु भनेकै अख्तियारले चाहिँ स्वतन्त्र रूपले काम नगरेको र सरकारको चाहिँ दबाबमा, सरकारको चाहिँ अनुग्रहमा बसेर काम गरेको पनि देखियो। यो कुरो चाहिँ नि हेर्नुहोस्, यो स्वतन्त्र संवैधानिक अङ्गले गरेको काम चाहिँ ठिक भएन। यो गर्नुको मतलब के भने सरकारलाई सोधेर कसलाई मुद्दा लगाउने कसलाई नलगाउने, तिम्रो पार्टीको मान्छेले लाउन्न भनेर मुद्दा लगाउनु म बचाइदिन्छु भनेर अगाडि सल्लाह दिएर सूचना दिएर काम गर्ने काम ठिक भएन। यो
हाम्रै पार्टीको नेतासँग जोडिएको नेताको एकजना छोराले 8 आना जग्गा जम्मा 50,000 रुपियाँ आनामा लिएको भन्ने विषयवस्तु चाहिँ पब्लिकलाई चित्त बुझ्ने गरी जवाफ दिन न पार्टीले, न सम्बन्धित नेताले, न सरकारले सकेको स्थिति होइन। यसले गर्दाखेरि हाम्रो पार्टीको छविलाई, हाम्रो पार्टीको आन्दोलनलाई, हाम्रो पार्टीको लोकप्रियतालाई कहीँ न कहीँ अप्ठ्यारो पारेको छ भन्ने मेरो बुझाइ हो। मैले यसो किन भनेको भने राजनीतिमा नैतिकता सबभन्दा शक्तिशाली पक्ष हो। कानुनी हिसाबले के भयो, एउटा पक्ष भयो, तर नैतिक हिसाबले चाहिँ त्यो विषयवस्तुले हाम्रो आन्दोलनलाई, हाम्रो लोकप्रियतालाई ड्यामेज गर्यो, स्वयं सम्बन्धित व्यक्तिलाई पनि ड्यामेज गर्यो भन्ने मेरो भनाइ छ।
हो, अहिले विष्णु पौडेल जिम्मेवार बनाउनु पर्नेमा पार्टीले जुन भूमिका निर्वाह गरिरहेको छ त्यो दीर्घकालमा नेकपाकै लागि लाभदायक हुने छैन। दलकै छविलाई धुमिल बनाउँदा पनि पौडेलमाथि कुनै नैतिक प्रश्न नउठाउनु विडम्बनापूर्ण नै हो।
दर्शकवृन्द, अब आजको तेस्रो विषयवस्तुतर्फ यहाँहरूलाई प्रवेश गराउन चाहन्छौँ। आजको तेस्रो विषयवस्तु एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा रहेको छ र यो विषयमा पछिल्लो समय संसदमा पनि कुरा उठिराखेको छ। संसदमा यो विषयमा कुरा उठाउने प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ देवेन्द्र पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
सर्वप्रथम म यहाँलाई एनसेलको स्थापना कालदेखि 12औं कारोबारसम्मको जुन एउटा विश्लेषणात्मक रिपोर्ट छ त्यो देखाउँछु, त्यसपछि यहाँसँगको संवादलाई सुरुवात गर्नेछु।
हुन्छ।
हस्, अब यो रिपोर्ट हेरौँ। विक्रम सम्वत 2057 फागुन 25 अर्थात् मार्च 8 2001 मा जोइन्ट भेन्चर दर्ता। सेयरधनीहरू मोदीकर 55%, स्पाइसेल इन्डिया 5% र खेतान ग्रुप 40%। कारोबार 1। विक्रम सम्वत 2061 मङ्सिर 3 गते मोदी कर्प र खेतान ग्रुपले सम्पूर्ण स्वामित्व राज ग्रुपलाई बिक्री गर्यो। बिक्री पश्चात सेयरधनीहरू राज ग्रुप 95%, स्पाइसेल इन्डिया 5%। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। विक्रम सम्वत 2061 मङ्सिर 3 गते नै राज ग्रुपले कुल सेयर संख्याको 57% डेल्टो ट्रेड साइप्रसलाई बिक्री गर्यो। बिक्री पश्चात सेयरधनीहरू राज ग्रुप 38%, स्पाइसल इन्डिया 5% र डेल्टो ट्रेड 57%। यसमा पनि अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 3।
विक्रम सम्वत 2061 मङ्सिर 3 गते कम्पनीको सेयर पुँजी 1 करोडबाट 10 करोड पुर्याइयो। 4 विक्रम सम्वत 2061 चैत 17 गते डेल्टो ट्रेडले कुल सेयर संख्याको 40% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 38%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17% र रेनोल्ड होल्डिङ्सको 40%। अङ्कित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 5 विक्रम सम्वत 2062 फागुन 22 गते राज ग्रुपले कुल सेयर संख्याको 18.6% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर 0 देखाइयो। 6 विक्रम सम्वत 2063 जेठ 23 गते राज ग्रुपले कुल सेयर संख्याको 8% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 11.4%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17%, रेनोल्ड होल्डिङ्सको 58.6% र सिनर्जी नेपालको 8%। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर 0 देखाइयो। 7 विक्रम सम्वत 2063 असौज 4 गते राज ग्रुपले आफ्नो बाँकी स्वामित्व 11.4% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू स्पाइसल इन्डिया 5%, डेल्टो ट्रेड 17%, रेनोल्ड होल्डिङ्स 58.6% र सिनर्जी नेपाल 19.4%। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर 0 देखाइयो। 8 विक्रम सम्वत 2064 मङ्सिर 27 गते स्पाइस सेलको 5% जफत गरी सेयर धनीहरूलाई वितरण गरियो। सेयर धनीहरू डेल्टो ट्रेडको 20% भयो, रेनोल्ड होल्डिङ्सको 60% र सिनर्जी नेपालको 20%। यसमा पनि पुँजीगत लाभ कर 0 देखाइयो। 9 विक्रम सम्वत 2065 श्रावण 1 गते डेल्टो ट्रेडले आफ्नो स्वामित्वमा भएको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। 20%को सेयर मूल्य 20 करोड थियो। डेल्टो ट्रेडले दाखिला गरेको पुँजीगत लाभ कर 6,40,56,700। रेनोल्ड होल्डिङ्सको लागि एनसेलले जम्मा गरेको पुँजीगत लाभ कर 30,67,18,721। कुल पुँजीगत लाभ कर यसमा 37,07,75,721 बुझाइएको थियो र बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% भयो र सिनर्जी नेपालको 20%। 10 विक्रम सम्वत 2068 चैत 7 गते सिनर्जी नेपालले आफ्नो स्वामित्वको 20% उपेन्द्र महतोलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्स 80% र उपेन्द्र महतोको 20%। पुँजीगत लाभ कर यसमा आकर्षित भएको देखिँदैन। विक्रम सम्वत 2068 चैत 16 गते उपेन्द्र महतोले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गरे। 20%को मूल्य 20 करोड, 10% मात्र पुँजीगत लाभ कर दाखिला गरियो, अर्थात् 50 लाख मात्र। बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% भयो र नीरज गोविन्द श्रेष्ठको 20%। विक्रम सम्वत 2072 चैत 29 गते रेनोल्ड होल्डिङ्सले आफ्नो स्वामित्वको 80% आजियाटालाई र नीरज गोविन्द श्रेष्ठले आफ्नो स्वामित्वको 20% भावना सिंह श्रेष्ठलाई बिक्री गरे। बिक्री पश्चात सेयर धनीहरू आजियाटा 80% र भावना सिंह श्रेष्ठ 20%। यो त भयो अहिलेसम्मको एनसेलको स्वामित्व हस्तान्तरणको तथ्याङ्क। तर एनसेलको कर विवादको जुन विषय अहिले विवादित बनेको छ त्यो 12औं कारोबार हो र अन्य कारोबारहरू पनि विवाद मुक्त भने छैनन् र करकै विषयलाई लिएर सर्वोच्च अदालतमा एनसेलकै विषयमा अहिले पनि दुई मुद्दा विचाराधीन छन्। देवनजी, हामीले यहाँलाई रिपोर्ट पनि देखायौँ। आजको दिनमा यहाँले पनि एनसेलको सन्दर्भमा संसदमा कुरा उठाइराख्नु भएको छ। दुई तिहाईको सरकार आइसकेपछि जसरी कुराहरू अगाडि बढ्नु पर्थ्यो अथवा एनसेलको सन्दर्भ होस् वा वाइट बडीको सन्दर्भ होस् वा अन्य भ्रष्टाचार ठुल्ठुला कुराहरूमा जसरी सरकारले अग्रसरता लिनु पर्थ्यो, ललिता निवासको प्रसङ्गमा पछिल्लो समय जे आइराखेको छ त्यसलाई धेरैले स्वागत गरिराखेको सन्दर्भ छ। तर एनसेलको सन्दर्भमा पछिल्लो कारोबारको रूपमा एक प्रकारको त्यो निष्कर्ष निस्किया जस्तो देखिए पनि अघिल्लो यसको स्थापना कालदेखि 12औं कारोबारसम्ममा जे जति भयो त्यो विषयमा त अर्थ समितिले पनि माग गरेको अहिलेसम्म त्यहाँ विवरण नपुगेको भन्ने कुरा पनि आइराखेको छ। के भइराखेको हो, किन सरकारले चाहिँ यसमा तदारुकताको साथमा अगाडि बढ्न नसकेको?
यो तदारुका साथ अगाडि बढ्न नसकेको भन्ने होइन। अब जुन कुरा यो छोटो संक्षिप्त प्रस्तुतिमा पनि एनसेलले आयकरको जुन निरन्तर प्रकट गरेको जिरो जुन अङ्क छ त्यो पनि मलाई व्यक्तिगत रूपमा फेक लाग्छ। कानुनी हिसाबले मिलाउन सबै सकिन्छ। हामीले राज्य भनिसकेपछि राज्यमा बस्ने नागरिकले आफ्नो काम, आफ्नो गतिविधि, आफ्नो व्यवसाय पारदर्शी गर्ने र राज्यले तोकिएका कानुन अनुरूपका चाहिँ करका प्रावधानहरूलाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु नै राज्यप्रतिको चाहिँ प्रतिबद्धता र ड्युटी हुन्छ। अब यहाँसम्म आइपुग्दाखेरि अब यहाँले भने जस्तै यी जो विषयहरू जनताको बिचमा उठिरहेका छन्, एनसेल प्रकरण, कर छली कहीँ न कहीँ भएको छ भने के हो, जनताले यसको बारेमा थाहा पाउनुपर्छ भनेर जनताले माग गर्नु जायज छ। त्यसको साथसाथै अरू विषय, म सरकारको पक्षधरमा बोल्ने एकजना सांसद हुन पनि फेरि पनि जनताले प्रश्न त उठाएका छन्। जस्तो चाहिँ ललिता निवासको प्रश्न उठाएका थिए, आज एउटा अध्याय अगाडि बढिसकेको छ। त्यसको साथसाथै व्हाइट बडी र न्यारो बडीको प्रश्न उठेको छ। यी प्रश्नहरूमा के भएको हो, स्थिति के हो भनेर जनताले खोजी गर्न पाउनु स्वाभाविक छ। र एनसेल पनि त्यसले राम्रो काम पनि गरायो होला, त्यसको राम्रो कामको हामी प्रशंसा गरौँला, गर्छौँ र गर्नैपर्छ, प्रोत्साहन गर्नुपर्छ। व्यवसाय गर्ने मान्छेलाई, लगानी गर्ने मान्छेलाई ठुलो रकम त्यहाँ विनियोजित भएको हुन्छ, निजी क्षेत्रबाट भएको विनियोजनलाई राज्यले त्यसको सुरक्षण गर्नुपर्छ पुँजी। तर फेरि पनि राज्यले बनाएको कर प्रणालीको नियम कानुन र प्रणालीभित्र इमान्दारितापूर्वक आफ्नो पोजिसन, आफ्नो अवस्था र आफ्नो अवस्थिति अनुरूप के भएको हो त्यसलाई चाहिँ पारदर्शी गर्नु नै आजको नेपाली जनताले खोजेको प्रश्न हो।
आजको दिनमा देखिराखेको के छ भने एकातर्फ संसदकै, त्यो पनि प्रतिनिधि सभाकै अर्थ समितिबाट राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत यो एनसेलको करसँग जोडिएका अन्य निकायसँग के भएको हो भन्ने सन्दर्भमा विवरणहरू माग गर्दाखेरि अहिलेसम्म पनि ती निकायहरूले त्यहाँ विवरण उपलब्ध नगराएको भन्ने कुरा पनि आइराखेको छ।
अनि
त्यस्तै गरी अर्कोतर्फ एनसेल नै सर्वोच्च अदालतबाट त्यही फैसलाको विषयमा पनि धेरै दृष्टिकोणहरू अथवा त्यसको पनि आलोचनात्मक तरिकाले विभिन्न आलेखहरू आइराखे पनि त्यसकै कुरा एक प्रकारको नेपालको सर्वोच्च अदालतले त्यसको अन्तिम निर्क्यौल गरिसकेपछि अहिले पनि वर्ल्ड ब्याङ्क अन्तर्गतको आइसिएसआइडीमा चाहिँ एनसेल पुगिराखेको छ, मुद्दा त्यहाँ पनि विचाराधीन छ र त्यसले निष्कर्ष पाउँदाखेरि भोलिको दिनमा नेपाल सरकारले नै त्यहाँ गएर कतै जरिवाना बुझाउनु पर्ने त होइन, क्षतिपूर्ति दिनुपर्ने त होइन भन्ने आशंका पनि अभिव्यक्त भइराखेको छ। भनिसकेपछि यो विषयलाई लिएर आजको दिन तत्कालको लागि भइहाल्यो, अब चाहिँ किन अगाडि बढ्नु पर्यो अथवा यो कर छलीमा जो जो संलग्न थिए हिजोको दिनमा त केही व्यक्तिहरू प्रत्यक्ष रूपमा एनसेललाई चाहिँ कर लगाउनु हुँदैन भनेर लागिराखेको त्यो कर्मचारी संयन्त्रको होला वा सरकारकै व्यक्तिहरू होलान्, मन्त्रीहरू, तिनीहरूलाई पनि आजको दिनमा अनुसन्धानको घेरामा ल्याउनको लागि चाहिँ हिचकिचाइराखेको त देखिन्छ नि।
अब यो राज्यको कहीँ न कहीँ पक्षमा उपस्थिति भएको, प्रतिनिधित्व गरेको शक्ति केन्द्र, व्यक्ति वा त्यस प्रकार निकाय किन नहुन्, त्यसको साथसाथै निजी क्षेत्रबाट लगानी गर्ने, लगानीको निम्ति कतिपय अन्तर्राष्ट्रिय दात्री वा लगानीकर्ताहरूसँग सम्पर्क गरेर ल्याउने सबैले कानुनको प्रणाली, कानुनको विधि र हामीले बनाएको नियम अनुरूप चाहिँ त्यसलाई परिपालना गर्नैपर्छ, नत्र हामीले रुल अफ ल लागू गर्न सक्दैनौँ। शक्तिका आधारमा अथवा भित्र कतै कसै शक्ति केन्द्रलाई प्रभाव पारेका आधारमा हामीले चाहिँ ती कुराहरूलाई अगाडि बढाउन सकेनौँ भनेदेखि त्यो चाहिँ कमजोरलाई मात्रै कानुन ग्रहण गर्नुपर्ने बाध्यकारी अवस्था राज्यमा हुन्छ। त्यस कारणले यो खास गरी कोर्टमा गएको कुरा हामीले बोल्न मिल्दैन, किनभने कोर्टलाई हामीले खास गरी संविधानमा नै एउटा निष्पक्ष स्वतन्त्र एउटा अवयवको रूपमा, निकायको रूपमा हामीले परिभाषा गरेका छौँ र त्यो आजका दिनसम्म धेरै नै चाहिँ राजनीतिक वृत्तबाट प्रभावित भएको पनि हामी पाउँदैनौँ। होला टिप्पणी विभिन्न हुन्छन्, तर फेरि पनि स्वतन्त्र निकायको रूपमा हामी चाहिँ खास गरी न्यायपालिकालाई पाउँछौँ। यता खास गरी कार्यपालिका र व्यवस्थापिका एक प्रकारमा अलिकति प्रभावित हुन्छ, एक प्रकारमा अभिन्न रूपमा जोडिएका हुन्छन् भनेदेखि न्यायपालिकाले यी सबै कुराको अनुसन्धान, अनुगमन, निगरानी राख्ने कामहरू चाहिँ गर्छ। त्यसैसित जोडिएर अदालतमा मुद्दा जानु एनसेलको बारेमा पनि स्वाभाविक प्रक्रिया होला र त्यो फैसला नआइकन हामीले बोल्न मिल्दैन। तर म यति भन्न चाहन्छु कि जनताले धेरै वर्षदेखि नै एनसेलको अवस्थिति के हो, अवस्था के हो भन्ने कुरा जान्न चाहन्छ। जनताले निकै जान्न चाहन्छन्। त्यो विषय विभिन्न समितिहरूमा नै आयो, जस्तो अर्थ समिति, अरू कतिपय समितिहरूमा पनि के हो भनेर प्रश्न उठेको छ र खास गरी के हो भन्ने कुरा, त्यसको हिजोको स्थिति के हो, आजको चाहिँ के हो, त्यसपछि कति बकौता बाँकी छ, कति करछली भएको हो वा होइन, होइन भने अनावश्यक रूपमा विरोध गर्नु राम्रो हुँदैन, किनभने निजी क्षेत्रलाई हामी दुरुत्साहन गरेकोतिर जान्छ र सम्पूर्ण निजी क्षेत्रहरू कहीँ कुनै पनि ठाउँमा लगानी गर्न उनीहरू चाहिँ सक्रिय हुँदैनन्, हतोत्साही हुन्छन् र चाहिँ झन् अर्थ प्रणालीमा प्रभाव पर्छ। हो, गल्ती गरिएको हो भनेदेखि चाहिँ त्यो कर छली कहाँ भएको, कति प्रतिशत भएको, त्यो कुरा जे को त्यो चाहिँ आउनुपर्छ। र मैले बुझेअनुसार समितिहरूमा नै छलफल चलेको छ, कागजपत्रहरू मागिएको छ, कागजपत्रहरू आउँछन्, कोर्टमा पनि त्यो प्रश्न उठेको छ, कोर्टमा पनि त्यो बारेमा एउटा फैसला होला। त्यस कारणले अब नेपालीको एउटा उखान छ, पाप चाहिँ धुरीबाट कराउँछ भन्ने नेपाली उखान जस्तै अब गल्ती नगरेको भए त्यसलाई प्रोत्साहन गरेर जानुपर्छ, अनावश्यक रूपमा उठाएका कुरालाई राज्यले होइन है भनेर डिफेन्स पनि गर्नुपर्छ। त्यहाँ गल्ती गरेको भए अथवा कर छली गरेको भए, अरू गल्ती हामीले भनेका छैनौँ, कर छली गरेको भएदेखि चाहिँ राज्यको नियम कानुन र प्रणालीभित्र आउनुपर्छ।
अहिले अब न्यायालय संवैधानिक रूपमा त एउटा स्वतन्त्र रूपमा संविधानको व्याख्याताको रूपमा परिकल्पना गरिए पनि एनसेलकै सन्दर्भमा सर्वोच्च अदालतको पहिलो पटक जति बेला चोलेन्द्र खास गरी अहिलेकै प्रधान न्यायाधीशको कुरा गरिराख्दाखेरि उहाँले एक प्रकारको फैसला दिने, त्यसपछि गठन भएको उहाँको नेतृत्वको विरोधपूर्ण इजलासले, त्यसपछि गठन भएको अर्को विरोधपूर्ण इजलासले फेरि त्यससँगै बाजिने हिसाबले त्यसलाई व्याख्या गरेको भन्दै फेरि एनसेलको पक्षमा फैसला दिने र त्यसको लागि फेरि जो हिजोको दिनमा सार्वजनिक सरोकारको मुद्दा लिएर अदालत समक्ष पुग्नु भएको थियो उहाँहरू फेरि अब यो चाहिँ अन्यायपूर्ण भयो भन्दाखेरि सर्वोच्च अदालतले होइन अब यो एनसेलको विषय चाहिँ टुङ्गो लागिसकेको छ, अब तपाईँहरूले मुद्दा दायर गर्न पाउनु हुँदैन भन्ने लगायतको कुराहरू आइराखेको छ। उहाँहरूको पनि जिज्ञासा के छ भने यो विषयमा जनप्रतिनिधिहरूले जुन एउटा तीव्रताको साथमा संसदमा उठाउनु पर्ने हो त्यो विषयमा उठेन, अथवा सर्वोच्च अदालतबाटै पनि न्यायाधीशहरूबाट पनि यदि यसमा कुनै गल्ती कमजोरी भएको हो भने न्यायाधीशहरूको जुन प्रकारको अहिलेको छ त्यसलाई चाहिँ न्यायाधीशहरूसँग पनि यो विषयलाई चाहिँ उनीहरूको लागि पनि जवाफदेही बनाउने हिसाबमा जनप्रतिनिधि व्यवस्थापिकाले जुन कार्य गर्नुपर्ने थियो कतै न कतै चुकेको जस्तो देखियो भन्ने कुरा चाहिँ उहाँहरूबाट आउँछ। यहाँको विश्लेषणमा के छ?
यो उठ्थे नउठेको होइन विषय। अब केही समय पहिले यहाँले भने जस्तै सर्वोच्चले एउटा फैसला गरिदियो। यो प्रश्न उठिराखेको बेलामा गरेको फैसलाले कहीँ न कहीँ नेपाली जनताहरूले यो फैसला सही हो कि बेठीको भन्नेतिर भन्दा पनि अदालतले गरेको फैसला भएको हुँदाखेरि मान्न बाध्य भए र यसको अरू खोजीनीतिको कुराहरूमा कहीँ न कहीँ अदालतले गरेको फैसला भनेपछि त अगाडि बढ्न सक्ने कुरा भएन। त्यस कारणले अदालतको फैसलालाई सबैले मान्नुपर्ने हुन्छ र चित्त बुझेन अदालतलाई अथवा न्यायाधीशले गरेको निर्णय चित्त बुझेन भनेदेखि चाहिँ व्यवस्थापिकाको संविधानमा गरेको व्यवस्था अनुरूप हामी कि त महाभियोगतिर कि त अरूको कोर्सतिर जाने बाहेक फैसला मान्दिनँ भन्ने ठाउँ कहीँ पनि छैन। त्यस कारणले त्यस्तो स्थितिमा यो विषय अलिकति केही समय मत्थर बन्यो। अब आज फेरि प्रश्न कहीँ न कहीँ उठेको छ। अस्ति मैले सदनमा बोलेको कुरा पनि अब दिनहुँ चाहिँ ठुल्ठुला पत्रिकाले कुरा लेखिरहेछन्, ठुल्ठुला देशमा मान्ने जनताले सूचनाको हक प्राप्त गर्ने भनेर राज्यबाट नै स्वीकृति लिएर अगाडि बढाएका पत्रिका र मिडियाहरूले यो कुरा लेखिराखेका छन् भने के भएको के हो, जनतालाई सही सूचना दिनुपर्छ। भएको के हो त्यो सूचना जनताले पाए भनेदेखि जनता सचेत छन्। अहिले लोकतन्त्रको अलिकति सूचनाको हकको चाहिँ जनताले अनुभूति पनि गर्नेछन्। अब हकै भएन, कोहीले के बनाएछ कोहीले के बनाएछ भन्ने भयो भनेदेखि त अगाडि बढ्न सक्दैन। त्यस कारण यस्ता विषयहरू एकपछि अर्को गरी चाहिँ छिनोफानो गर्नुपर्छ। जस्तो सरकारी जग्गाको प्रश्न उठ्यो र मलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। अन्याय कसैलाई पनि, पूर्वाग्रह चाहिँ कसैलाई पनि नहोस्, चाहे त अहिले सरकार वा कहीँ कतै त सहभागी भएको पक्ष वा व्यक्ति व्यक्तित्व किन नहुन्, चाहे प्रतिपक्षमा हुन्, चाहे हिजो चाहिँ कुनै ठाउँमा किन नहुन्, गल्ती गरेकोले सजायको भागी हुनुपर्छ। त्यस कारणले यो अलिकति अगाडि बढेको छ। त्यसै गरिकन जस्तो वाइट बडीको कुरा उठ्यो, छलफल भयो, त्यो त्यत्तिकै मत्थर जस्तो भयो, अनि भ्रष्टाचार भएको छ भनेर आम रूपमा बाहिर चर्चा हुन्छ, हामी जनतामा जान हुँदैन, यसमा भ्रष्टाचार भएको के हो तपाईँहरूको भनेर त्यहाँ जनताले प्रश्न उठाउँछन्। यी विषयहरूको चाहिँ एकपछि अर्को गरी हामीले जनताले उठाएकै प्रश्नहरूको जवाब दिन सकेन भनेदेखि हामीले चाहिँ वास्तवमा राज्यमा पारदर्शिताको हामीले चाहिँ प्रकटीकरण गर्न सक्दैनौँ। त्यस कारणले एनसेलको कुरा यसैसित सम्बन्धित छ।
भनेपछि मैले वाइट बडीको विषय
यसको अन्तर्राष्ट्रिय चाहिँ प्रसङ्ग पनि होला, उहाँहरू जानुभएको छ, उहाँले गरेको लगानी राज्यले सुरक्षण गर्नुपर्छ, त्यो विषयमा हामी निकै प्रतिबद्ध छौँ र अरू लगानीकर्तालाई प्रोत्साहन हुने गरी उहाँहरूको लगानी डुब्न नदिनु राज्यको दायित्व पनि हो। तर फेरि पनि राज्यले तोकिएको कानुन प्रणालीभित्र बसेर एकजना कृषिको सामान्य व्यवसायमा आएको व्यक्तिले कर तिर्नुपर्छ, एकजना चाहिँ 1 लाख रुपियाँ लगानी गरेर सानो पसल खोलेको व्यक्तिले कर तिर्नुपर्छ र चाहिँ करको दायरा बढाइएको छ भनेदेखि ठुल्ठुला व्यवसायीहरूले परिणाम रकम जत्रो सुकै होस्, सानो होस् र ठुलो होस्, उसको आम्दानीको स्रोत खुलाउने, आम्दानीको हैसियत जे हो त्यही राख्ने। जस्तो यहाँले चाहिँ झनै झनै एक दशक जति जिरो ब्यालेन्स देखाइयो नि, कानुनी हिसाबले त मिल्यो, तर रियलमा त्यो हो कि होइन?
कानुनी हिसाबले त चाहिँ वकिललाई राखेर हाम्रो चाहिँ वैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुरूप उद्योग व्यवसाय सञ्चालन गर्ने हो र करको प्रणाली यस्तो छ, यसो गरियो भने कुरो मिलाउन सकिन्छ भनौँला, त्यसो गर्नु हुँदैन। मैले व्यक्तिगत रूपमा यहाँलाई भन्दा त्यसो नगरेर व्यवसायीहरूले आफ्नो जिउतो स्थिति राख्ने, राज्यले व्यवसाय गर्नुको निम्ति प्रोत्साहित गरेन भने र कहीँ कतै राज्यले बनाएको नियम कानुनले निजी क्षेत्रलाई अप्ठ्यारो पर्यो भनेदेखि राज्यको ढोका नै ढकढकाउने गएर, तर प्रणालीभित्र बस्नुपर्छ।
तर वैदेशिक एकातर्फ आजको दिनमा हामीसँग पर्याप्त पुँजी नभएको कारणले गर्दाखेरि पनि वैदेशिक पुँजी देशको आवश्यकता पनि हो, त्यो भित्राउनुपर्छ भन्ने पनि छ। तर एनसेलमा जसरी पुँजी भित्रिसकेपछि जुन कर छलेको श्रृङ्खला नै एक प्रकारले चल्यो, हिजोको दिनमा त 12औं कारोबारभन्दा अगाडिसम्म त्यो रकमहरू सानो भएको कारणले गर्दाखेरि पनि यति ठुलो मात्रामा राष्ट्रिय सञ्चार माध्यमदेखि व्यवस्थापिका, कार्यपालिका अथवा न्यायपालिकाले पनि त्यहाँ चासो दिन सकिराख्या जस्तो देखि नदिया जस्तो देखिन्छ। आजको दिनमा पनि सरकारले चाहिँ हिजोको दिनमा त्यो जो संलग्न थिए उनीहरूलाई कारवाही गरिएन भने त भोलिको दिनमा त एनसेल प्रवृत्ति, आजको दिनमा त यो प्रवृत्ति फेरि मौलाउँदै जाने, आउने आगामी वैदेशिक लगानीहरू छ उनीहरूले पनि यदि एनसेलकै बाटो पछ्याउन थाले भने त यो सरकार उनीहरूले कारोबार गर्ने, राज्यले फाइदा लिने कि जति मुद्दाहरू आउँदै गर्दाखेरि सम्पूर्ण कम्पनीहरू करको मामला आउने बित्तिकै अदालततर्फ जान थाल्ने, कर तिर्नको लागि आनाकानी गर्ने, हाम्रो देशमा भइराखेका कानुनी छिद्रहरूको प्रयोग गर्न थाल्ने, त्यो गर्यो भने त देशको लागि त त्यो त वैदेशिक लगानी आयो भने त राम्रो भएन नि त्यो।
हो, यही हो, एकदम ठिक हो। कर छली गर्नु चाहिँ अर्को अपराध हो। राज्यमा व्यक्तिले व्यवसाय पेसा गर्नुको निम्ति एउटा नियम राज्यले बनाइदिएको हुन्छ र त्यो नियम, त्यो ऐन, त्यो कानुनभित्र प्रवेश गरेर पेसा व्यवसाय गर्ने मौलिक हक, नैसर्गिक हक प्रत्येक नागरिकको हुन्छ। उसको बाँच्नको निम्ति, उसले चाहिँ आय आर्जन गर्नको निम्ति उसले व्यवसाय गर्ने चाहिँ अधिकार राज्यमा प्राप्त गरेको हुन्छ र विभिन्न प्रकारका प्रतिस्पर्धाहरू गर्न पाउने एउटा कानुन पनि हामीले बनाएका छौँ। तर कर छल्नु, त्यसमा ढाँट्नु, त्यसमा बेइमान गर्नु भनेको ठुलो अपराध हो। त्यो अपराधलाई एकपछि अर्को गरी हामीले छुट दिँदै गयौँ र सानालाई उनीहरूले चाहिँ पहुँच पुर्याउन नसकेको हुँदाखेरि करको दायराभित्र ल्याउनु निकै कस्ने, 10,000 20,000का कतिपय घुसका प्रकरणका कुराहरू, छलीका प्रश्नहरूलाई निकै टाइट गर्ने हामीले, र ठुल्ठुलालाई चाहिँ उनीहरूले शक्ति केन्द्रमा विभिन्न प्रकारका साधन स्रोत प्रलोभनहरू प्रयोग गरेर यतिभन्दा बुझ्नुहुन्छ र चाहिँ प्रभाव पार्ने भयो भनेदेखि त चाहिँ कानुनी शासन भएन नि त, न्याय भएन नि त जनताप्रति। त्यस कारणले सानो होस् या ठुलो होस्, राज्यले अपनाएको कानुनभित्र चाहिँ ऊ आउनुपर्छ र तोकिएको चाहिँ मापदण्ड अनुरूपको कर राज्यलाई बुझाउने, त्यसलाई नियमन गर्ने, त्यसलाई पारदर्शी गर्ने कुरामा चाहिँ सबैको निम्ति समान रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ र कर छल्नु न्यायसङ्गत हुँदैन।
अन्त्यमा चाहिँ म कार्यक्रमको लगभग अन्तिममा पनि छु। अन्त्यमा चाहिँ अहिले उठिराखेको एउटा त न्यायाधीशहरूको, सर्वोच्च अदालतका न्यायाधीशहरूको भूमिका एनसेलको सम्बन्धमा गरिएको फैसलाको सन्दर्भलाई लिएर उनीहरूको भूमिका शङ्कास्पद भयो भन्ने कोडबाट विचारहरू अभिव्यक्त भइराखेको छ र यहाँहरूको संसदीय दलको नेता देव गुरुङले पनि यो विषयमा चाहिँ महाभियोगसम्मको प्रस्ताव चाहिँ अब संसदमा पुर्याउनुपर्छ भन्ने कोडबाट पनि यही कार्यक्रममा कुराहरू अभिव्यक्त गर्नुभएको थियो। अहिलेसम्म त्यो प्रक्रिया कहाँ पुग्यो, के भयो भन्ने संसदमा चाहिँ उहाँले बोलिराखेको जस्तो देखिँदैन। एकातर्फ जनप्रतिनिधि कतै न कतै भरोसा चाहिँ अब जनप्रतिनिधिले यो विषय उठाइदिनु पर्यो भन्ने पनि छ, अर्कोतर्फ यो अनुसन्धान चाहिँ अगाडि बढाइदिनु पर्यो अथवा संसदमा सरकारलाई र अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ सांसदहरूले झकझकाइदिनु पर्यो भन्ने पनि छ। यहाँको चाहिँ भूमिका अब के हुन्छ, यो विषयलाई चाहिँ क्लियर के हो अथवा यो विषयमा चाहिँ वास्तविकता के हो त्यो बाहिर ल्याउनको लागि यहाँले के भन्नु?
अब यो ठिक हो यहाँले भनेको कुरा। अब न्यायालयमा बस्ने न्यायाधीशहरू सम्मानित हुन्छन् र उनीहरू पनि कुनै अलौकिक चाहिँ भगवान नभएर यही समाजबाट त्यो जिम्मेवारी प्राप्त गरेको र संस्थाको जिम्मा लिएका आदरणीय व्यक्तित्वहरू हुन्। त्यसो भएको हुँदाखेरि व्यक्ति विशेषको मूल्याङ्कन गर्दा व्यक्तिले समाजका सामाजिक अन्तर्विरोधलाई कानुनलाई हेरेर फैसला गर्ने कुरा, प्रचलित कानुन, प्रचलित ऐन, त्यसका पुराना कतिपय नजिरहरू सबै प्रक्रिया हेरेर उहाँहरूले फैसला गर्ने हो। त्यस कारणले कहिलेकाहीँ फैसलाहरू के हुन्छन् भन्दाखेरि एउटै नजिरमा व्यक्तिले चाहिँ विभिन्न प्रकारका धारा उपधाराहरूको प्रयोग गरेर छिद्रहरू खोजेर फरक फरक प्रकृतिको अर्थ लाग्ने प्रकारका फैसलाहरू हुने गरेका छन्। त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ र यो सम्बन्धमा पनि खास गरी जे विषयमा हामी बसिरहेका छौँ यो विषयमा पनि अब निष्पक्षतापूर्वक राज्यले तोकिएको कानुन, विधि र प्रणालीभित्र रहेर फैसला हुनुपर्छ र त्यो फैसला जायज छैन अथवा कानुन फैसला गर्नको निम्ति पूर्ण छैन भनेदेखि कानुन बनाउने व्यवस्थापिकाले हो। व्यवस्थापिकामा यी विषयहरू चाहिँ अप्ठ्यारो परेर चाहिँ हामी यी विषयहरूमा लिएर जानुपर्छ भनेर विभिन्न प्रकारको प्रभाव पारेर त्यहाँ प्रवेश गराउने हो प्रणालीलाई। त्यस कारण त्यसो गर्न सकिएन र कानुनलाई गलत प्रकारले दुरुपयोग गरियो भनेदेखि त्यसलाई कन्ट्रोल गर्ने, नियमन गर्ने संवैधानिक व्यवस्था भनेको चाहिँ हामीले फेरि व्यवस्थापिकालाई नै जिम्मा दिएका छैनौँ, किन कानुन पनि व्यवस्थापिकाले बनाउँछ, ऐन कानुनहरू पनि, र ऐन कानुनहरू मिचियो र चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सकिएन भनेदेखि व्यक्तिलाई चाहिँ सजाय गर्ने वा कारवाही गर्ने अथोरिटी पनि, जिम्मेवारी पनि फेरि व्यवस्थापिकालाई नै दिएको छ महाभियोग। त्यस कारणले हामी यी कुराहरूलाई अब जहाँसम्म लाग्छ सन्तुलनको सिद्धान्त, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्तुलनको सिद्धान्त र शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले आत्मसात गरेर लोकतन्त्रका आधारभूत कुराहरू हुन् र आफ्नो आफ्नो क्षेत्राधिकारभित्र बसेर राज्यमा सुशासन, पारदर्शी र लोकतन्त्रको चाहिँ भरपुर चाहिँ प्रयोग गर्ने गरी अगाडि बढ्न पर्छ र मात्रै हामी रुल अफ रेगुलेसन राज्यमा लागू गर्न सक्छौँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय यहाँले हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको समय र यहाँको महत्त्वपूर्ण अभिव्यक्तिहरूको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यहाँले पनि केही यो प्रसङ्गमा मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेल। खास गरी एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा पछिल्लो समय संसदमा पनि कुरा उठिराखेको छ र यो विषयमा त लगातार हामीले विषय उठान गरि नै राखेका छौँ। यसै सन्दर्भमा रहेर संवाद गऱ्यौँ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।